नेकपा एमालेको चुनाव परिचालन कमिटी झापा 5ले बिहिबार यस भूगोलका सञ्चारकर्मीसँग संवाद गरेको छ। केही दिनदेखि आफ्नो निर्वाचन क्षेत्रमा चुनावी अभियान अन्तर्गत घर दैलो कार्यक्रममा यहाँका उम्मेद्वार समेत रहनुभएका केपी शर्मा ओलीसँगै हिँड्दै गर्दा रिपोर्टिङमा हिँडेका सञ्चारकर्मीको अनुभवबारे सोधिएको थियो। सो क्रममा सञ्चारकर्मीहरूले केही अभियानमा भिडको व्यवस्थापन, मिडियालाई गर्ने व्यवहारमा सुधार, मतदातासँगको संवादमा दिने जवाब जस्ता कुरा केही सुधार गर्न सुझाव दिएका थिए। त्यसपछि चुनाव परिचालन मूल समितिका संयोजक देवेन्द्र दाहालले ती सवालको जवाब दिनुभएको थियो। यसअघि देखिएका कमजोरी सुधार गर्दै थप व्यवस्थित बनाउने र अझ परिष्कृत गरेर अभियान चलाइने उहाँले बताउनुभयो। यस क्रममा एमाले प्रति छरिएका केही भ्रमबारे चिर्न पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष समेत रहनुभएका ओली र जनता बीचको संवादलाई अझ प्रभावकारी बनाउन उहाँलाई गाउँ गाउँमा लगेर घुमाइएको उहाँले बताउनुभयो। एमाले सरकारमा हुँदा राष्ट्र र राष्ट्रियताका लागि के के सम्म गरेको छ, एमाले कसरी राष्ट्रियताप्रति अडिग रहन्छ भन्ने कुरा बुझाउन पनि उहाँलाई गाउँमा लगिएको दाहालले उल्लेख गर्नुभयो। जनताले सबै खालका प्रश्न गर्न पाउने अवसरलाई थप मजबुत बनाउन र जनता स्तरबाट उठेका प्रश्नको जवाब दिन एमाले नेतृत्वसहित जनतासँग गएको र यसले जनतासँग आफूहरूको सम्बन्ध अझ प्रगाढ भएको उहाँले उल्लेख गर्नुभयो।
यो आचार संहिता यो जनतासँग प्रत्यक्षीकरण, चुनाव प्रचार त हामी सुरु नै गरेका छैनौँ। अब हामीले गरेका कामहरूको सन्दर्भमा अहिलेसम्म अध्यक्षज्यूसँग जनताले प्रत्यक्षीकरण यसो भेट्न पनि पाएका थिएनन्। अब एक आपसमा भेटघाट गर्ने यो मतदातासँग जनतासँगको भेटघाट कार्यक्रम हो र यसमा आचार संहिता लागू हुँदैन भन्छु म चाहिँ। अरू विपक्षीहरूले पनि गरेका छन्, हामीले पनि गरेका छौँ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
नागरिकका असन्तुष्टलाई चिर्दै आगामी दिनमा परिष्कृत भएर नयाँ काम गर्ने प्रतिबद्धतासहित एमाले गाउँ गाउँमा छिरेको उहाँको भनाइ छ। जनताका आधारभूत आवश्यकता, स्थायी बसोबास, रोजगारको प्रत्याभूति, शिक्षा र स्वास्थ्य साथै पूर्वाधार विकासका क्षेत्रमा अझ सशक्त काम गर्ने गरी एमाले राष्ट्रको पहिलो शक्तिशाली पार्टी बन्ने अभियानमा एमाले लागेको पनि उहाँको दावी छ। सञ्चारकर्मीसँगको संवाद कार्यक्रममा मिडिया परिचालन उपसमिति संयोजक इन्द्र भण्डारी, एमाले जिल्ला सचिव तुलसी कार्की लगायत नेतृत्वको उपस्थिति रहेको थियो। केपी ओलीले आफ्नो निर्वाचन क्षेत्रमा पर्ने चारवटा पालिका मध्ये गौरदा नगरपालिका, कम्मल, गौरीगञ्ज गाउँपालिकाका मतदातासँग प्रत्यक्ष संवाद गरिसकेको र फागुन 3 गतेपछि ओलीकै उपस्थितिमा दमक क्षेत्रका ठाउँ ठाउँमा घुम्ने कार्यक्रम रहेको पनि जनाइएको छ। यसपछि ओली फेरि काठमाडौँ फर्केर फागुन 7 गते पार्टीको घोषणापत्र सार्वजनिक गरिने पनि सो क्रममा जानकारी दिएको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।